तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा। 54 राष्ट्रमा सच्चाइ चलाउनु हुने सम्पूर्ण अग्रज अगुवाहरूको लागि पनि यसरी स्टेजबाट सुसम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी पोखरामा रहनुहुने सन्तोषी म्याम, सरी पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर र उहाँको होल फ्यामिलीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहन्छु। र कोपनहेगनमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र भट्टराई सर उहाँको सम्पूर्ण फ्यामिलीमा पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र टाढाको दूरीलाई नजिक ल्याउनु हुने हामी सबैजनाको अग्रज अगुवाहरू चारैजना हुनुहुन्छ, दुवै राजु श्रेष्ठ सर, दुवै राजु सरहरू र हेमा म्याम, कल्पना म्याममा पनि एकदमै सुसम्मान परमेश्वरको भरिपूर्ण आशिष दायाँ बायाँ रहनुहुने लिडरजनहरूलाई सरहरूलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिषका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र म्युजिसियन टिममा रहनुहुने विश्व विनोदको सरजीको टिमलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म सलिना तामाङको तर्फबाट शिर निहुराएर नमस्कार साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद करोड करोड येशू मसीहको नाउँमा। र मैले सुसमाचार पाएँ मेरो साथी रेणुकाबाट, उहाँ जुन अवस्थामा रहे पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। ईश्वरलाई करोड करोड धन्यवाद। मैले ग्रहण चङ्गाई पाएँ शान्ति म्याम, जितु सर, उहाँहरू जुन अवस्थामा जे अवस्थामा रहे पनि सदा सर्वदा परमेश्वरको भरिपूर्ण भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् परिरहोस् र एकदमै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा म परमेश्वरको राज्यमा परमेश्वरलाई चिन्न पुगेँ। म र मेरो घर फ्यामिलीको कारणले परमेश्वरलाई चिन्न पाएँ र सानै उमेरमै परमेश्वरलाई चिन्न पाएँ, छिटै उमेरमा परमेश्वरलाई चिन्न पाएँ। परमेश्वरलाई त्यसका लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वर पिताको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। हामी हाम्रा महान परमेश्वर पिता कति शक्तिशाली हुनुहुन्छ। जुन जुन मलाई परमेश्वर पिताले दिनुभएको गवाही भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ पार्टी कलेजमा काम गर्थ्यो र अहिले सिजन भएको कारणले काम त्यति थिएन र मैले परमेश्वरसँग काम मागेको थिएँ र परमेश्वरले मलाई काम त दिनुभयो, तर कस्तो काम दिनुभयो भने मलाई नाइटको काम दिनुभयो होइन, नाइटको काम दिनुभयो जुन बेलुका 4 बजीदेखि बेलुका 1 बजीसम्मको काम दिनुभएको थियो। र त्यो काम गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै परमेश्वरको प्रार्थना गर्नै मन नलाग्ने, परमेश्वरको अन्य भाषा नै गर्न मन नलाग्ने, ध्यान पनि उता मात्रै जाने गरेर मलाई एकदमै मनमा अशान्ति फिल हुने र मन एकदम दोधारमा हुन्थ्यो र त्यो काम गरौँ नगरौँ भन्ने म एकदमै दोधारमा हुन्थ्यो। त्यो डान्स क्लबमा काम थियो होइन। अनि त्यस ठाउँमा काम गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै के भयो भने मलाई लाग्थ्यो दुष्ट शैतानको कारणले मलाई यो ठाउँमा पुर्याएको रहेछु, मैले यो काम गर्नु हुँदैन भन्ने मेरो मनमा लाग्यो। र मलाई एकदमै त्यो काम गर्न थालेपछि परमेश्वरको प्रार्थनै गर्न मन नलाग्ने, अन्य भाषा मन नलाग्ने, गर्ने मन नलाग्ने, दिमाग पनि उता मात्र गइराख्ने। अनि मैले परमेश्वरलाई मागेँ, यदि मेरो लागि यो काम योग्य छैन भने पिता मलाई यो काम नलाउनुहोस्, मलाई अर्कै काम मिलाइदिनुहोस् परमेश्वर भनेको थिएँ। र त्यो कामबाट परमेश्वर पिताले मलाई छुटकारा दिनुभयो। परमात्मालाई यसका लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। र मेरो पुरानो गवाही भन्नुपर्दाखेरि चाहिँ हजुरहरू सबैजनाले सुनिसक्नु भएको होला होइन। म चाहिँ एकदमै सानै उमेरदेखि धेरै बिरामी हुन्थ्यो। रोगहरू त खासै ठुलो थिएन, भए पनि समय समयमा ज्वरो आउने, टाउको दुख्ने, रुवाखोकी लाग्ने र मिन्सको हरेक समस्याले गर्दा मलाई चाहिँ महिना 3-4 महिनाको अन्तरालमा म बिरामी भइराख्थेँ। जहिले पनि ओछ्यानमा थला परेर बसिराख्नुपर्ने स्थिति अवस्था थियो र एकदमै दुःख कष्ट थियो। घर फ्यामिलीमा अशान्ति थियो, शान्ति भने कहिले पनि थिएन। सधैँ सधैँ एकदमै ओछ्यानमै पल्टिएर बस्नुपर्ने, घर फ्यामिलीको पनि त्यस्तै टेन्सनले गर्दा एकदमै मलाई बाँच्न पनि मन नलाग्ने स्थितिमा मलाई दुष्ट शैतानले पुर्याएको थियो। अनि मलाई राति निद्रा नलाग्ने र दिउँसो सुत्यो कि दुष्ट शैतानले मलाई एकदमै छोप्न आउने र एकदमै छल गरेर चाहिँ नराम्रो नराम्रो सपनाहरू देखाएर चाहिँ मलाई चाहिँ दुष्ट शैतानले खाल्टोमा पारेको थियो भने परमेश्वर पिताले मलाई अहिले उच्च स्थानमा राखिदिनु भएको छ। ती सम्पूर्ण सम्पूर्ण समस्यालाई येशूको नाममा हट बनाइदिनु भएको छ। परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा गवाही त एकदमै धेरै नै छ होइन। परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा गवाही त एकदमै धेरै नै छ। कति हो कति पाइला पछि परमेश्वरले गवाही दिनुभएको छ।
परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसको साथसाथै मेरो एकदमै मेरो फेसमा चाहिँ पहिला केही पनि थिएन। जब परमेश्वरलाई चिन्न पाएँ, चिन्दाखेरि चाहिँ एकदमै फेसमा मेरो एकदमै ठुल्ठुलो घाउहरू आएर फेस चाहिँ एकदमै कुहिने अवस्थामा पुगेको थियो, र घाउ एकदमै पिप बग्ने र रगत पनि आउने गर्थ्यो। त्यस्तो समस्या थियो र मेरो फेसमा। र आफैले आफैले ऐना हेर्दाखेरि पनि एकदमै डर लाग्ने थियो र अरूहरूले पनि भन्ने गर्थ्यो, फेस के भयो तिम्रो, त्यस्तो फेस के भयो भनेर सबैजना डराउनुहुन्थ्यो। यस्तो यस्तो समस्याबाट परमेश्वरले उठाइदिनु भयो, यसका लागि पनि करोड करोड धन्यवाद येशू मसीहको नाममा। र गवाही त एकदमै धेरै नै छ होइन, तर समय छोटो छ। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र परमेश्वर पिताले भन्नुभएको छ कि होसियार रहो मेरा सन्तान, दुष्ट तिम्रो ढोकाइमा छ भन्नुभएको थियो। नभन्दै दुष्ट त ढोकाइमा रहेछ। यो मैले प्र्याक्टिकल गरेको कुरा हो होइन। मैले जुन समयमा जुन अल्छी लाग्छ होइन, कहिलेकाहीँ त्यत्तिकै अब प्रार्थना केही नगरिकन सुत्ने गर्छु। त्यस टाइममा मलाई एकदमै दुष्टले सताउने गर्छ होइन। जब यो चाहिँ के कारण हो, यो दुष्ट शैतानको कारण होला होइन, परमेश्वरलाई थाहा छ। र त्यसैले एकदमै परमेश्वरलाई धन्यवाद चढाउँछु म मसीह येशूको नाममा करोड करोड धन्यवाद भन्दै यति मेरो महान र ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णको घर फ्यामिलीमा एकदमै दबाई मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई मिलिसक्यो भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। पोखरामा रहने सर म्याममा मेरो एकैमुष्टमा नम्र नमन, अगुवा सर म्यामहरूलाई एकैमुष्टमा नम्र नमन भन्न चाहन्छु। कबन हाइटमा हुने अगुवा सर म्यामहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। पिसाखामा हुने सर म्यामहरूमा चारैजना सर म्यामहरूलाई मेरो नम्र नमन फलभन्दा आशिष भन्न चाहन्छु। मेरो आत्मिक सन्तानहरूलाई पनि मेरो नम्र नमन भन्न चाहन्छु। म सुनिता लैराको तर्फबाट मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो गङ्गा म्याम हजुरले, उहाँलाई पनि फलभन्दा आशिष परियोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो रिता श्रेष्ठ दिदीले, उहाँलाई पनि फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। डाक्टर राजेन्द्र सरहरूलाई पनि मेरो नम्र नमन भन्न चाहन्छु। मैले चिने मेरो श्रीमानको कारणले, मैले चिने श्रीमानको कारणले के भन्छ गवाई, मेरो गवाई हो, मेरो गवाई हो, मेरो गवाई हो, मेरो गवाई श्रीमानको कारणले चिनेको हो मैले सच्चाइ। के भन्छ श्रीमान उहाँले अर्कै लिएर आउनु भएको थियो। के भन्छ पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो श्रीमानको कारणले चिनेको हो मैले। श्रीमानले अर्कै श्रीमती लिएर आउनु भएको थियो। उहाँले गवाई भन्नुपर्दाखेरि के भन्छ उहाँले मलाई हेर्नुहुन्न भन्नु मिल्दैन, हेर्न त हुन्थ्यो, तर एउटै ओछ्यानमा हुँदा नि उहाँ छुट्टै अर्कै मलाई मुख फर्काएर बस्नुहुन्थ्यो। अहिले म यहाँ जुट्यादेखि परमेश्वरले मलाई उहाँसँगै राम्रोसँग बोल्ने बनाउनु भयो उहाँलाई।
अहिले उहाँ फर्केर आउनु अब पालो त पालै हुन्छ होइन, लिएर आएर राखिसकेपछि पालै हुन्छ। तैपनि उहाँ चाहिँ अहिले आएर तिमी मलाई चाहिँदैन, तिमीलाई कसले राखेको छ र तिमीलाई त मैले उहिले छोडिसक्यो भन्ने श्रीमानले अहिले के भन्छ, अहिले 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 अब तिमी बोल्न मन नलागे नबोल, तिमी एक ठाउँमा तिम्रो ठाउँमा बस, म मेरा छोराछोरीलाई हेर्छु भन्ने योग्यको बनाउनु भएको छ पिता परमेश्वरले। यसरी करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। अनि मेरो छोरीले पनि अब सधैँ अब पालै हुन्छ, अनि पालो आउने पालोमा एक दिन उता हुन्छ, दुई दिन यता हुन्छ। त्यो पालोमा चाहिँ के भन्छ, छोरीले अब बाबालाई धेरै पछ्याउनुहुन्छ, पछ्याउँदाखेरि अनि जहिले नै त्यो झ्यालमा हेरेर उसको बाबा उस गल्लीमा ननिक्लिन्जेल उसको बाबाको त्यो हेर्नुहुन्छ उहाँले, त्यो झ्यालबाट हेर्दाखेरि एकदम एकदम रुनुहुन्छ उहाँ बाबा निक्लिँदाखेरि रुँदाखेरि। अनि हे पिता, मबाट के गल्ती भएर यस्तो सजाय मेरो यो नाबालक बच्चालाई दिनुभएको, उसको बाबाको माया त पाउनु पऱ्यो नि उसले भन्दाखेरि मैले त्यस्तै गल्ती पिता मबाट गल्ती भएको भए क्षमा पाऊँ मैले भन्दाखेरि परमेश्वरले मैले त्यति भन्दा नपाउँदै उहाँको बाबा फर्केर आउनु भएर 2 घन्टा भए पनि बच्चालाई टाइम दिनु समय दिनुभयो। यसरी पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो आर्थिक अवस्था पनि अहिले मेरो हरेक पसलहरू थियो, मेरो पसलहरू सबै बन्द भएको छ। हरेक म एउटा जुत्ता पसलमा गर्छु, जुत्ता पसल थियो मेरो। अनि प्रायः मलाई यहाँ सबैजनाले चिन्नुहुन्छ, सुनिता वाइला कलेक्सन भन्ने चाहिँ सबैले चिन्नुहुन्छ होइन। अनि के भन्छ, अरू त सबै ठिक छ। अनि मेरो हरेक मेरो बच्चालाई नै 2 वर्षसम्म मैले लकडाउन भएकोदेखि, मेरो पसल बन्द भएकोदेखि मैले पढाउन सकेको थिएन। उहाँको बाबा पनि यता र उता गरेको कारणले मैले गर्न सकेको थिएन। अहिले राजदूत खडा गरेर जे होस् परमेश्वरले राजदूत खडा गरेर मलाई केही सहयोगको लागि भए पनि मेरो बच्चाहरूलाई पढाउन सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। र मैले मलाई बच्चाको लागि राम्रो प्याकेज थियो, घरेलु बच्चाहरूको मैले राम्रो प्याकेज अहिले मैले दुईवटा बच्चा पढाएर उ गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ पिता परमेश्वरले। हिजो पनि मेरो श्रीमानको बर्थडे थियो, केही शब्दले गरेर केही उसले गरेर त्योभन्दा अगाडि खुसी थियो, हामी सपिङ गर्न गयो। हिजो पनि बिहानसम्म सबै ठिक थियो, जब दिउँसो फर्केर आएपछि एउटा शब्दले गरेर सबै सबै त्यो खुसी सबै मेरो उ भयो। त्यो पनि मैले प्रार्थना गरेँ, अन्य भाषामा बसेँ, हरेक हरेक उ गरेँ। मैले सरलाई सम्झेको थिएँ, तर राजु श्रेष्ठ सरलाई सम्झेको थिएँ, तर मैले नम्बर त्यतिखेर नम्बर यादै भएन मलाई, मेरो त दिमागमै आएन, त्यति साह्रो मेरो उ भएको थियो। त्यो प्रार्थनामा अन्य भाषा बस्दा बस्दा उहाँ पछि जानुभएको मान्छे पनि फेरि फर्केर आउनुभयो र उहाँ शान्तमा बस्नुभयो। यस्तै पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो हरेक हरेक समस्याहरू, हरेक उयोहरू सबै दूर गरिसक्नुभयो पिता परमेश्वरले। मेरो पाइल्सको मैले रोगको लागि त मैले मेरो आफ्नो लागि त केही पनि मागेको थिएन, माग्ने त मेरो बच्चा र मेरो श्रीमानको लागि मागेको थिएँ। जे जस्तो भए पनि हरेक समस्याहरू मैले उहाँसँग साथ दिन्छु भनेर आएको थिएँ उहाँसँग, तर उहाँले बिचमा मेरो साथ छोडेर जानुभयो। जानुभए पनि आउनु त आउनु भएको छ बुढासम्म होइन पिता। हजुर सबैजनाले मानिदिनु होला कि मेरो श्रीमानले त्यो नाबालक बच्चालाई माया गर्ने, माया पाउने योग्यको बनाउनुहोस् पिता। हजुरलाई करोड करोड धन्यवाद गर्दछु म। मेरो पाइल्स थियो, पाइल्स पनि
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता परमपिता परमात्मालाई करोड करोड धन्यवाद अर्पण गर्छु। त्यस्तै गरेर तर्फमा रहनुभएका अग्रज अगुवा हाम्रा सुशीला म्याम, प्रकाश सर, कपन हाइटमा रहनुभएका सन्तोषी म्याम, प्रवीण सर र हाम्रा यहाँ रहनुभएका सारैजना अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना अधिकारी म्यामलाई एकै मुष्टमा सुसम्मान साथै ईश्वरको फलभन्दा आशिष परिहोस् भन्न चाहन्छु। ईश्वर चिनी मेरै कारणले मैले ईश्वर चिन्नुभन्दा अगाडि सरी दुवैपट्टि रहनुभएका लिडर सर म्यामहरूलाई सुसम्मान, साथै वाद्यवादनमा रहनुभएका विश्वविनय सर र टिमलाई पनि सुसम्मान टक्राउन चाहन्छु। ईश्वरको फलभन्दा आशिष भन्न पनि चाहन्छु। त्यस्तै गरेर ईश्वरको महिमामा आएर ईश्वरको राजदूतहरू आएर के अरे यहाँ यो महिमामा जुटेर केही पनि मेरो समस्याहरू, मेरो रोगहरू, हरेक समस्याहरू समस्या समाधान हुन्छ भनेर आउन हुने ईश्वरका राजदूतहरूलाई मेरो अन्तरात्मादेखि सुसम्मान साथै ईश्वरको फलभन्दा आशिष परिहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले म धेरै ईश्वर चिन्नुभन्दा अगाडि म धेरै दुःख र दलदलमा थिएँ। मेरो हरेक समस्याहरू थियो, घर परिवार मेलमिलाप थिएन, हरेक मेरो श्रीमानले गर्नुभएको कामहरू सबै असफल भइरहेको थियो। जुन काममा हात हाले त्यही डुब्ने, जुन काममा हात हाले त्यही डुब्ने, त्यस्तै हुँदै हुँदै जाँदाखेरि श्रीमानको किडनीको समस्या आयो, बिरामी हुँदाखेरि। त्यसकारण योभन्दा पहिलो लकडाउनको समयमा जजाउन जाँदाखेरि किडनीको अपरेसन गर्नुपर्छ, किडनीमा मासु पलाएको छ भनेर दुष्टको मुख भएर डाक्टरको मुख भएर दुष्ट आत्मा बोलिदिनु भएको थियो। त्यस्तै कारण म आत्तिँदै औटलिँदै गर्दा यहाँ राजु सरको कुहिएको फोक्सो त बिसो भएको छ, तपाईँको त केही कुहिएको होइन, मासु पलाएको मात्रै त हो नि, हिँड्नु जाम भनेर मैले मेरो श्रीमानलाई राजु सरको लकडाउनको समय थियो, राजु सरको घरमा लिएर आएर गणन चङ्गाइ गराउन लिएर आई, गरन चराङ गर्दै गरेर जानु भएर बेला बेलामा आउनुहुन्थ्यो, तर त्यति साह्रो विश्वास नगर्नु भएको आउन मान्नुहुन्न थियो। त्यस्तै गर्दै जाँदाखेरि अलिअलि कम त भएको छ भन्ने विश्वास थियो, तर त्यति साह्रै भएको थिएन। तर पछि फेरि त्यस्तै हुँदै जाँदाखेरि फेरि उहाँलाई बिरामी हुनुभयो र जन्डिस देखा पर्यो। जन्डिसको उपचार गर्दा त्यो पनि देखा पर्यो। त्यस्तै गरेर फेरि मैले जाम हिँड्नु, तपाईँले विश्वास नगर्नु भएर हो यस्तो भएको दुष्ट चलाएको भएर मेरो श्रीमानलाई मैले लिएर आएँ, हरेक दिन लिएर आइरहेको छु। अहिले जन्डिसको उपचार उमा जाँदाखेरि जाँदाखेरि तपाईँको यति चाँडै कसरी छिटो बिसो भयो, यति चाँडै बिसो हुन नपर्ने कसरी बिसो भयो भने ईश्वर पिता त्यो पनि हजुरलाई करोड करोड धन्यवाद छ। त्यस्तै गरेर अहिले त त्यो जचाउँदाखेरि त्यो किडनीको समस्या सबै समस्या समाधान भइसकेको छ, पिता नर्मलमा आइसकेको छ। त्यस्तै मेरो पनि शरीरमा हरेक चिलाउने रोग थियो, डक्टरले मलाई खाना पर्ने कुरा केही पनि नखानु, टमाटर, माछा मासु, दही दुध केही पनि नखानु भन्नुहुन्थ्यो। कति औषधि खानु पर्थ्यो, तैपनि मैले मेरो लागि त मागेकै थिइनँ, मैले मेरो घर परिवार र श्रीमानको लागि मागिरहेको थिएँ। त्यो चिलाउने रोग त कुन बेला गयो मलाई थाहा नै भएन। ईश्वरलाई धन्यवाद छ पिता। त्यसमा पनि त्यस्तै गरेर मेरो बच्चाले, मेरो सानो छोरीले आइएल्स गरिरहेको थियो। आइएल्स गर्दा पनि आइएल्समा पनि राम्रो नम्बर लिएर पास गर्यो, त्यसमा पनि ईश्वरलाई धन्यवाद। त्यस्तै हिजो उसको इन्टरभ्यू थियो युकेको लागि, मैले प्रार्थना गरिरहेको थिएँ, मागिरहेको थिएँ, हक सम्मान छुट्याइरहेको थिएँ। सरहरूलाई पनि फोन गर्नु भनेको उसले गरेन, मैले सम्झिरहेको थिएँ पिता मेरो बच्चा जसरी पनि आइएल्समा इन्टरभ्यूमा पास हुनुपर्छ, मैले यो त तपाईँको छोरी हो, तपाईँद्वारा कार्य गरेर देखाउनुपर्छ पिता भनेको थिएँ। हिजो मेरो बच्चाको इन्टरभ्यू भएको थियो, बेलुका 5 बजे 1 नम्बरमा नाम निस्क्यो। पिता हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद पिता परमात्मा परमेश्वर। त्यस्तै गरेर परमात्मा परमेश्वर हरेक समस्याहरूको समाधान गर्नु, ऋणहरूबाट हरेक मेरो सानो सानो पसल थियो, त्यो पसलबाट मेरो हरेक समस्याहरू समाधान हुँदै आएको छ। ऋणहरू पनि धेरै नै लागेको थियो, बुढोको काम, श्रीमानको काम फेल भएर, गाडी एक्सिडेन्ट भएर हरेक समस्याहरूबाट डुबिएको थियो। त्यो डुबीबाट बिस्तारै बिस्तारै उकास्दै आउनु भएको छ पिता परमात्मा तपाईँले हरेक समस्या त्यसमा पनि करोड करोड धन्यवाद गर्दछु पिता। हे ईश्वर, हे पिता, माग्नु भयो कि संसारलाई मान्छेले आँटेर मात्रै हुँदो रहेछ, जे सोचे पनि ईश्वरले दिनुपर्ने रहेछ, मान्छेले चाहेर हुँदो रहेछ, ईश्वरले दियो भने जे पनि हुँदो रहेछ। हामीले आँटेर मागेर रोएर केही हुनेवाला रहेछ, जे दिनेवाला त उहाँ नै हुनुहुन्छ पिता। त्यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा पिता परमात्मा परमेश्वर। मेरो घर परिवार, मेरो छोराछोरी, इष्टमित्र सबै हिजोको दिनमा कति कतिले यस्तो यसले के गर्छ भनेर गरिरहनु भएको थियो। आज अब त केही होला कि भनेर आशमा म आशमा बसेको छु। पिताले दिइसक्नुभयो, त्यसमा मेरो अब मेरो बच्चाको अब के अरे भिसाको लागि पनि म प्रतीक्षामा छु पिता, त्यो पनि छिटोभन्दा छिटो आउनेछ।
त्यस पनि पिताले दिइसक्यो भनेर मागिरहेको छु पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीमा। त्यसै गरेर घरमा अशान्ति थियो, घर परिवार अहिले सुख शान्ति आनन्द भएको दिन आएको छ। मेरो परमात्मा मेरो श्रीमानको शरीरमा भएको सबै रोगहरू यसु मसीमा दूर गराइसक्नुभयो परमात्मा। त्यसमा करोड करोड धन्यवाद गर्छु। ईश्वर पिता परमात्माले त गवाई त पहिल्यैदेखि दिनुभएको छ। ईश्वर यसै गरेर छिटोभन्दा छिटो मेरो बच्चाको विदेश जानको लागि पासपोर्ट के अरे त्यो भिसाको लागि छिटोभन्दा छिटो आउनेछ, परमात्माले दिइसक्नु भन्ने विश्वास गरेको छु। र मेरो श्रीमानको अलिकति कलेजोको त्यस्तो पनि ऊ अलिअलि प्रब्लम छ, त्यो पनि विषय भइसक्यो भन्न चाहन्छु पिता। मेरो एउटा बुहारीलाई पनि त्यस्तै एउटा हस्पिटलमा अपरेसन गरेर उहाँलाई पनि एउटा समस्या थियो, के भयो मलाई थाहा छैन, ईश्वरलाई थाहा होला। हस्पिटलमा हिजो अस्ति भर्खर अपरेसन गरेर उसको पेटमा पानी जमेको छ भनेर 2-3 लिटर पानी निकालेर अझ पनि विश्वास भएको छैन भनेर मैले यहाँ लिएर आएको छु। उसले चाहिँ ग्रहणसँगै गरेको छैन, आज पहिलो दिन आउँदैछ, बुहारी त्यहीँ छ। त्यो पनि ईश्वरले उसको शरीरमा भएको जति पनि नसा नसा हड्डी हड्डीमा भएको रोगहरूलाई मसीमा दूर बनाइसकेको पिता, त्यसलाई हजुरलाई अरूलाई धन्यवाद गर्छु मसीमा। पिता परमात्मा परमेश्वर माग्नु पिता, यी मेरा ठुला ठुला गवाईहरूले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वर परमात्मालाई धन्यवाद गर्छु। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पितालाई लाखौँ लाखौँ धन्यवाद, अनगिन्ती धन्यवाद गर्छु पिता। सर्वशक्तिमान पिता महान हुनुहुन्छ पिता परमेश्वर। येशू प्रभुको नाममा शुभ समाचार सुन्नु भयो मेरो कल्पना बहिनीले, मेरो बहिनीले भरिपूर्ण आशिष परिरहनु परमेश्वर पिताको। सँगै गरिदिनु भयो लक्ष्मी म्यामले, लक्ष्मी म्यामलाई भरिपूर्ण आशिष परिरहनु परमेश्वर पिताको। सँगै गरिदिनु भयो बसन्ती म्यामले, बसन्ती म्यामले भरिपूर्ण आशिष परिरहोस्। धन्यवाद गर्छु पिता परम पिता परमेश्वर। यहाँको छ म एकै मुष्टमा भने मेरो गवाई चाहिँ अब यहाँ सर म्यामहरूलाई दायाँ बायाँ बहिनी यिनीहरूलाई सबै सरमा सबै यहाँ जिल्लामा सबै काठमाडौँ सहरभरिका सबै म्यामहरूलाई एक मुष्टमा नमस्कार भन्न चाहन्छु। नमस्कार गर्छु। यहाँको जनहरूलाई परमेश्वर आत्मिक जन यहाँ परमेश्वरको सन्तानहरूलाई पनि परमेश्वरको सन्तान सबै जति नै छ सबैजनाको एक मुष्टमा नमस्कार भन्न चाहन्छु। जोरदार तालीहरू दिनुभयो भने परमेश्वर पितालाई फेरि आनन्द आत्मालाई सम्मान गर्छु पिता, सम्मान गरिदिनु होला। धन्यवाद गर्छु। धन्यवाद धन्यवाद परमेश्वर पिता सर्वशक्तिमान पिता महान पिता परमेश्वर। म चाहिँ अब अहिले 2 महिना 3 महिनामा आउँदैछु अहिले गाउँ गएर। अनि फेरि पहिला नि म यो भवनमा जोडेको भैँसीको गवाईले जोडेको, अहिले पनि मैले भैँसीको गवाई ल्याउँदैछु। धन्यवाद। अनि त्यो भयो म चाहिँ खास त हो त म भैँसीको गवाईबाटै आएको, मान्छे भन्दा कति भन्दा नपत्याएको हो, मैले त भैँसी त हुन्छ मलाई हुन्छ भनेर आएको हो। अहिले नि म गाउँमा बसेर चाहिँ भैँसीले एकदम नामले परेर छेरेको छेरै भएछ गाउँ माइतमा। औषधि खुवाउन हानेर औषधि खुवाउनै नसक्ने, औषधि ल्याइराखेँ, औषधि खुवाउनै नसक्ने, 3-4 जना लाठे मान्छेहरू चाहिने, असार मासमा कहाँ पाउने लाठे मान्छे यहाँ घरमा सबै विदेशबाट गएपछि छैन घरमा। अनि त्यो औषधि खुवाउन नसकेको रहेछ। अनि मैले परमेश्वर हात भएर गएर पानीमा चङ्गाएर पानी खान्थेँ, घाँसमा चङ्गाइदिएँ, पानीमा चङ्गाइदिएँ, चङ्गाइदिएर खाँदै 3 दिनको 2 दिन 3 दिनको दिनमा नामले नाम सबै किरा जति सबै हगेको छ कि। अनि भाउजूले भन्यो ल औषधि खुवाउन पाउनु भएन, नानीले के गरिदिनु भयो अहिले सबै किरै किरा हगिरह्यो भने क्या ल औषधि खुवाउनै पर्दैन, तपाईँ औषधि फिर्ता गरिदिनुहुन्छ भने भने मैले। यहाँ आज भैँसीको अब भैँसीको गवाई नै हो त्यो नि। अब अनि यहाँ के अरे अहिले त्यो अस्ति शनिबार भन्नु लाग्यो गवाई भन्छ भनेर आयो, पालै पाएन। अनि के अरे एउटा भाइले गवाई भन्दै थियो, त्यो पिङ्क कलर सर्ट लगाएको छ अस्ति, त्यो भाइको बुढीलाई चाहिँ पहिला पनि होइन त्यो अहिले 23 महिना छोरी 23 महिना भयो भन्थ्यो। मैले गवाई भन्नु है भने दुईचोटि गवाई भन्न आएँ, उसले तर गवाई भनेन। अब मलाई चाहिँ मलाई नै अगुवाई गर्नुभयो कि गवाई भन्नु भनेर। अनि त्यो भुँडीमा 8-9 महिनाको बच्चा थियो, पेटमा उसको 8 महिनाको बच्चा, 8-9 महिनाको बच्चा भएको थियो होला, हिँड्नै नसक्ने भएको थियो। उसको दाइ चाहिँ जेठानी चाहिँ फेरि यहाँ बनझाङ्री लगेको झाँग्री अरे। अनि किन के भयो हिँड्न नसकेको नानी त त्यसरी भनेर मैले के सामान लिन आएको थिएँ, मलाई मनमा एकदम पटक्कै मनमा ऊ छोयो होइन। अनि म छोइदियो, अब चङ्गाइदियो भनेदेखि अब के गर्यो भन्ला अप्ठ्यारो लाग्यो। अनि किन हिँड्न नसकेको भने मैले खुट्टा दुखेर हिँड्ने खुट्टा एउटा एकदम लतारेर हिँडेको थियो, कहाँदेखि दुख्छ त खुट्टा भनेर भनेको यहाँदेखि भने मैले आनन्द परमेश्वर सम्झेर मात्रै मैले छोइदिएको थिएँ होइन, परमेश्वर हातबाट छोइदिएको मात्रै हो, मैले गरेको होइन, होइन जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। छोइदियो मात्रै। अनि भोलिपल्ट बिहान आउँदा कस्तो भयो त खुट्टा भनेर सोधेँ मैले चङ्गाइदिएको भनेको थिएन। अनि कस्तो भयो हिजो बेलुका त्यति बिसो भयो आन्टी भन्यो, धन्यवाद पिता भने मैले होइन, ईश्वर धन्यवाद। मैले हिजो मैले छोइदिएको त थाहा छ नि भने, अँ थाहा छ भने, हामी ईश्वरको सन्तान हो, तपाईँहरू अब संसारी हो भने तपाईँहरू बुझ्नुहुन्न, त्यही भएर मैले त्यो नभनेको, अब विश्व भयो भइगयो भने त्यहाँ उसले त्यो विश्व भएछ।
त्यहाँबाट टाउको कहिले टाउको बाँधेर कहिले छोड्दैन थियो, टाउको रुमाल भएको भए हुन्थ्यो। त्यहाँदेखि खुट्टा दुखेर बिसो भयो आन्टी, ल टाउकोमा फुक्दिनु न भने, फुक्ने भनेको लामो झाँक्री होइन भने मैले। अनि फेरि टाउकोमा चलाएँ, त्यो अहिले 2 वर्ष भयो त्यो टाउको उसको दुखेकै छैन अरे होइन। त्यहाँबाट बच्चा पाइसकेपछि फेरि बच्चा पायो, छोरी पायो, छोरी पाएपछि दुध पुगेन सर, दुध पुगेन। एउटा दुध मात्रै आउने, एउटा दुध आउँदै नआउने, थोपै नआउने दुध, जति खाँदैन दुध आउँदै नआउने। त्यहाँ अनि यतापट्टि लामो झाँक्री छ, लामो छ, यता बसेको 200 रुपियाँ लिएर लामा गएछ। 200 रुपियाँ लिएर लामा जाँदाखेरिमा 2200 चाहिन्छ, 2200 ल्यायो भने म दुध आउने गर्छु भनेछ। अनि बुढो दाइ फर्केर आयो, बुढो दाइ फर्केर आएपछि ल यो आन्टीलाई चाहिँ खुसी बनाउनु न, किन त्यो लामा जानु पऱ्यो भनेर बुढो दाइले भन्यो। अनि हामी फ्रीमा पाएको बर्तन हामी फ्रीमा दिन्छ, हामीले केही पनि चाहिँदैन भने मैले यसो भनेँ। त्यहाँबाट अनि दुध एउटै आएन, मैले 2200 माग्यो भनेर 2000 पैसा माग्न आएको थियो। त्यतिखेर मैले ईश्वरको हात भएर परमेश्वरको हात भएर मैले चङ्गाइदिएँ दुधमा होइन। दुध गएर एक थोपा दुध नआउने ठाउँमा उत्तै नै फेरि सेकेन्डमा दुध त 10 धारा छु फेरि धारा गयो। धन्यवाद ईश्वर, धन्यवाद। यो 3 सेकेन्डमा काम गर्नुहुन्छ परमेश्वर पिताले। अनि यो अहिले 23 महिनाको छोरी भइसक्यो। त्यहाँबाट अनि अहिले म त्यहाँ मैले सोधेको पनि थिएन। फेरि अर्को बच्चा पाएर दुईवटा बच्चाको दुध खाने भएर आएको त्यो बच्चा त एउटा बच्चा दुध नपुग्नेमा अहिले दुईवटा बच्चा दुध पुग्छ त भने जति नै पुग्छ भने। अहिले चाहिँ फेरि आजकै गयो यो यसको फेरि। अनि दुईवटा बच्चा दुध खाने, दुई एउटा बच्चा दुध नपुग्ने दुईवटा बच्चालाई दुध पुग्छ पुग्छ जति नै पुग्छ भन्यो। अनि दुईवटा बच्चा त दुध तान्दा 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 चाहिन्छ, त्यो दुध त यत्रो राखेर ऊ के मुन्टा मुन्टा मात्रै टेप लगाइराखेको रहेछ। अनि बुढो दाइले भन्यो के भएको होला आन्टी, के अरे एकदम ज्वरो आएर छुँदाखेरि त त्यो दुधमा बेसको नै ज्वरो थियो है। त्यहाँबाट मैले पोहोर चङ्गाएको दुध चाहिँ कुन चाहिँ हो त, मलाई यही हो भने थाहा भएन, तर दाहिने चाहिँ रहेछ, आजै मात्रै थाहा भयो मलाई पनि दाहिने दुधमा रहेछ। अनि पोहोर दुध नआउने दुध कुन हो भनेर यो दुध हो भनेर दाहिने मात्रै देब्रेमा छुँदा त्यस्तो ज्वरो भएको, सेकेन्डमै ज्वरो चाहिँ एकदमै शीतल एकदमै पानी जस्तो भएको कि त्यो दुध अहिले बिहानकै गएको यो। धन्यवाद परमेश्वर। अनि हाम्रो बहिनीको घरमा चाहिँ हस्पिटल थियो, संसारी भयो भने अनि मैले अनि के अरे हस्पिटल थियो, त्यहाँ एउटा नानी चाहिँ बिरामी भएर बेसकै ज्वरो आएर 4-5 दिन भएछ हस्पिटल भर्ना गरेको। भर्ना गरेर 4-5 दिन हुँदाखेरि ज्वरो चाहिँ कमै नहुने, त्यहाँमाथि झन् तिनवटा रोग थपेछ, मुटु दुख्ने, कपाल टाउकोदेखि लिएर खुट्टासम्म पोल्ने, सुन्निने, तिनवटा रोग थपेछन्। अब म भोलि चाहिँ परमेश्वर पिता धन्यवाद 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 पिता। भोलि चाहिँ म हस्पिटलमा काठमाडौँ लान्छु, काठमाडौँ लानु पर्ने भयो। म यहाँ गएर झन् तिनवटा व्यथा पो थप्यो, झन् व्यथा त कम होला भन्दा झन् चाप्दै आयो भने। अनि कुन चाहिँ हो तपाईँको बहिनी भन्यो भने ऊ यहीँ बसिरहेको छ भनेर मैले छोइनँ, मैले त्यो नानीलाई मैले छोइनँ, म अगाडि गएर परमेश्वर पिता धन्यवाद छ हजुरलाई, यो नानी यही हस्पिटल काठमाडौँ लान नपरोस्, यहीँबाट उद्धार भएर जानुपर्छ पिता, भोलि अब ऊ हस्पिटल जाने हो काठमाडौँ जाने भन्ने ऊ घर जाओस् भनेर मैले आँखाबाट मात्रै हो, मान्छे चङ्गाउनु पर्छ भनेर हातैले छुनु पनि पर्दैन रहेछ, आँखैबाट मात्रै मैले चाहिँ आँखाबाट हेरेर मात्रै चङ्गाइदिएकोमा है। भोलिपल्ट बिहान यहाँ काठमाडौँ ल्याउने भन्ने बच्चा त घरतिर गएँ। ईश्वर धन्यवाद जस्तो है हस्पिटललाई। अनि उतै नै ल अनि हिजोदेखि ज्वरो आएन होला, हिजोदेखि त ज्वरो आउँदै आएन भने जति औषधि दिँदा पनि त्यो ज्वरो आएको आयो भने आएको आयो भने त्यो दिनदेखि बेलुका ज्वरो आएन। काठमाडौँ ल्याउनु भने बच्चा घरतिर गयो त्यही भोलिपल्टको दिन। अनि त्यही भएर चङ्गाउनलाई हातै लाउनु पर्ने होइन रहेछ, आँखाले चङ्गाउँदा नि पुग्दो रहेछन्। मलाई त्यहाँबाट पनि विश्वास भयो। अनि मेरो बहिनीको के अरे नातिको जिब्रो जति औषधि खाने कति भइसक्यो, जिब्रोमा घाउ आएको आइ आएको आइ आएको आयो, एकपल्ट बिसो हुन्छ आगोबाट आउने, एकपल्ट बिसो हुन्छ आगोबाट आएको आइ गऱ्यो नि। अनि अहिले औषधि खाएको खाएको जति गर्दा नभने ल ल दिदी चङ्गाइदिनु न भन्यो। अनि ऊ पनि त ईश्वरको सन्तानै हो, मैले गरे भएन भने विश्वासमा गर्नुपर्छ, हुन्छ किन नहुनु, मलाई दिने भयो त सबैले दिएकै हो, हुन्छ सबैले दिनुहुन्छ। पहिला आफैले भने त म गएको, मैले चिनेको पनि थिएन, उसले भनेरै म आएको आइपुगेँ यहाँसम्म। र चङ्गाइदिएँ। त्यो दिन जुन दिन चङ्गाएँ त्यो दिन दुध खान नसक्ने बच्चा एकदमै दुध तानिसक्ने भयो कि त्यो घाउ चाहिँ उति नै निको भएर गयो कि त्यो बच्चा पनि सबै कुरा खानेकुरा खानै नसक्ने थियो, खानेकुरा दुध तान्नै नसक्ने, त्यहाँदेखि दुध तान्ने भयो, त्यसको जिब्रो घाउ सधैँ निको भयो। म त्यहाँ भने भोलिपल्टदेखि त्यसलाई एकदम खाने भयो, एकदमै भयो। परमेश्वरले त्यति छिटो काम गर्नुहुन्छ। अनि त्यत्रो ठुलो गवाई दिँदा पनि कस्तो लाज लाग्ने हो भन्यो। ल तपाईँ भनिदिनु न दिदी भन्यो भने मैले अस्ति नै भन्छु भन्छु भनेर भन्नुभयो त नि, म त्यो बेला नआएको, आज चाहिँ अब ऊ चाहिँ के पसल बिक्रीमा थियो, पसल बिक्री हुन्छ बिक्रीमा भनेर आएको, पसल बिक्री भएछ। पसल अनि लाइसेन्स झिक्न कति जाँदा जाँदा त्यो टायर के के दिँदाखेरि भएन अरे, अनि भएन त्यो त्यहाँ यहाँबाट अनि हक फुजाएर चङ्गै भएर गएको दिनमा चाहिँ टायर पास भएर लाइसेन्स निस्क्यो अरे, लाइसेन्स पनि निस्किसक्यो। मैले गयो भनेर लाज लाग्छ दिदी भनिदिनु न भन्यो भने एउटा पसल पनि बिक्री भइसक्यो, लाइसेन्स पनि निस्किसक्यो त्यो नानीको पनि। आमा गए यतै छ त भने आमाले सुनिरहनु भएको होला, यहाँ मैले देखेको छैन, अब भनिदिनु भनेको छोरी त्यही भएर भनिदिएँ।
अनि मेरो आमाको चाहिँ अब अस्ति मैले कतिचोटि यहीँबाट नाकबाट पाइप हालेर लिएर आएको थिएँ। अनि त्यहाँ मुखबाट खाने गर्नुभएको थियो। त्यहाँ मैले अहिले गाउँमा बसेर आमालाई स्याहारेरै बसिरहेको। अनि एक दिन त त्यो ट्याङ्गाले अब राति उठेर हिँड्दा ट्याङ्गाले बेसकोले आँखैनिर काटेछ, रगतको उठी जाने गरेर काटेर आँखा त बेसको सुन्निने, तलको पनि सुन्निएको, माथि पनि सुन्ने, ढ्याम्मै भइरहेको। उस्तै मान्छे भएको त्यसले हस्पिटल लानु परेको थियो, तर हस्पिटल पनि छैन, त्यहाँ नजिक छैन, आधा घन्टा 2 घन्टै लाग्छ। त्यहाँबाट अनि परमेश्वर हातबाट चङ्गाउँदा चङ्गाउँदा चङ्गाउँदै त्यो चङ्गाएको भरमै त्यो चाहिँ आँखा रातो आँखाको रगत सबै फाटेर गयो, त्यो सुन्निएको निलो भएको सबै येशूको नाममा हटाइदिनु भयो। धन्यवाद गर्छु ईश्वर। अनि यति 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 ठुल्ठुलो गवाई दिनुहुन्छ परमेश्वरले, उतिखेर सेकेन्डको सेकेन्डमा गवाई दिनुहुन्छ, पस्किनुहुन्छ, तर मान्छेले यसो विश्वास गर्नुहुन्न होइन। त्यहाँ अहिले पनि यो बच्चाको दुध आउनेको बाउ पनि अस्ति यहाँ दुईचोटि गवाई भनिसक्यो। मैले उसको लागि नै भनेको थिएँ, पहिला उसको हातमा बेस पनि एलर्जी थियो, हातमा चङ्गाइदिएँ, ईश्वरको हात भएर चङ्गाइदिएँ, उसको हातमा निको भएछ। तर पछाडिपट्टि त्यस्तै एकदमै दाग थियो अरे, चिलाउने दाग थियो अरे। उसलाई त्यो भन्नलाई मलाई अप्ठ्यारो लाग्यो अरे, भन्नलाई अप्ठ्यारो लाग्यो अरे। तर त्यो दिन यहाँ आउँदाखेरि जुन दिन आएँ त्यो दिनमा चाहिँ उसको त्यो पछाडिको एलर्जीको दाग पनि गयो भन्दै थियो। अनि त्यो दिन मैले के भनेँ भने एउटा नाक बन्द भए पिनास भयो भने आन्टी मलाई के नाक बन्द भए भइगएको के गर्ने होला, तपाईँहरूलाई विश्वासै गर्नुहुन्न, बुढीको 3वटा गवाई भइसक्यो, तपाईँहरूले विश्वास गर्नुहुन्न, तपाईँ सोद्धा 4वटा गवाई भइसक्यो, खोइ तपाईँहरूले त परमेश्वरको सन्तान बनेको भन्यो। हामी जबरजस्ती गरेर त मिल्दैन, हामीले सुनाउने हो भन्ने हो, आउने नजाने, तपाईँलाई खाएर मलाई हुने, मैले खाएर तपाईँलाई हुने होइन, आफू आफूको लागि आफूले खानुपर्छ भने। अनि त्यो बुट्टी बाँधिराखेको घाँटीमा यत्रो बुट्टी देखेँ कि मैले, हजुर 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 हस्। अनि यत्रो बुट्टी बाँधिराखेको रहेछ, बुट्टी बाँधे, अनि त्यो बुट्टी बाँधेको त के काम गरेन त भनेको भने मैले, अनि त्यो बुट्टी बाँधेको के को लागि बुनेको त खै यत्रो त बुट्टी बाँध्नुपर्छ भने, त्यही भएर मैले बुट्टी बाँधेको भने। त्यो बुट्टीले केही काम गरेन भनेर खै केही गरेको थियो भने, उसो भए त्यो बुट्टी के कामले बाँधेको त भनेको, उसले चट्टै चोडा फुत्तै फालिदिइहाल्यो कि मैले फालिदिएँ भने होइन, उसैले फालिदिइहाल्यो। उसले फालिदिइहाल्यो। अब तपाईँ आन्टी कहिले कहिले जानुहुन्छ, म पनि जान्छु सँगसँगै भने, म पर्सि शनिबार जान्छु, जाने हो भने लगिदेऊ मलाई भने। अहिले त्यो केटा 3 महिना भयो, त्यो साह्रो जति भएको रोग छ त्यो पनि त्यो 2 महिना के 2 महिनाभित्रमा उसको सबै गइसकेको छ कि। तर पहिलो दिन गयो भन्दाखेरि माया तल तल राखेर अलिक बुझेको थिएन, अस्तिको दिनमा गयो भन्दाखेरि म के अरे अलि राम्ररी बुझेको थियो। अनि त्यो बुढीको गवाई किन नदिएको त भनेको बिर्सेछ आन्टी भनेर भन्थेँ। यही जनहरूको गवाई हो। अनि आज चाहिँ यहाँ बानीटार भन्ने भने उहाँहरू रहेछ, नोकट पनि बानीटार भन्ने रहेछ, के रहेछ सच्चाइ हो कि सच्चाइ हो कि सत्य वचन हो भने सच्चाइ नै रहेछ। त्यहाँ 20 जना 15-20 जना हुँदो रहेछ। एक ठाउँमा गएँ हिँड्दा त्यहाँ 6जना मात्रै थियो, जब 3चोटि गएँ म, एक ठाउँमा 6जना थिएँ, अर्को ठाउँमा त 15-20 जना थिए। एकदमै गर्मीले बस्न नसक्नु रहेछ। अनि त्यो म्यामको चाहिँ बुढो हराएको 19 वर्षमा अहिले आउनुभयो, 6-7 महिना भएछ। 19 वर्षमा हराएको बुढो अहिले आइपुग्नु भएर अहिले म परमेश्वरको महिमा गर्दैछन्। आज म परमेश्वर पिता धन्यवाद। आज मैले चाहिँ यो पङ्खा दुइटै, अब मैले सिलिङ पङ्खा हालिदिएको थिएँ, एकदमै गर्मी रहेछ गाउँमा भनेर सिलिङ पङ्खा दुइटा हालिदिएको हुँदा त्यो सानो होचो भएर मान्छेले भेट्ने भएछ। त्यो पङ्खा फिर्ता ल्याएर अहिले मैले यही वाल सिस्टमको पङ्खा दुइटा अहिले अघि भर्खरै मैले पठाएर म गाउँमा पठाएर अनि म यता आएँ। अनि त्यत्रो 19 वर्षमा हराएको मान्छे अहिले अब एउटै ठाउँमा बसेर अहिले बुढाबुढी भएर महिमा चढाएर बसिरहनु भएको छ। पहिला त यहीँबाट आउनुभएको, पहिला यहीँ गगनचङ्गा भएर जानुभएको रहेछ। उठ्न नसक्दाखेरि दुईजना समातेर बाइकमा ल्याएर यहीँ गगनचङ्गा भएर विश्व भएर गएको रहेछ। त्यहाँबाट अनि अब यहाँबाट अब हुँदा अर्को अर्को शाखाबाट लानुभएको के जान्नु, अहिले फेरि यही मैबीमा आउँछु भन्नुहुन्थ्यो त्यो म्यामले। अनि अहिले अनि कति रोग उठ्नै नसक्ने मान्छे उठ्नै नसक्दाखेरि आउँदाखेरि यहाँ आएपछि निको भएर गएको हो। म नि यस्तो भएर मेरो 19 वर्षसम्म हराएको बुढो नै आउनुभयो अहिले। त्यतिखेर अब उतै उतै कमाएँ, उतै खाएँ, उतै रमाएँ, अब के उयो कन्ट्याक्टमै नभएको मान्छे अहिले आउनुभयो र अहिले मजाले ईश्वरको महिमा गरेर बसिरहनु भएको छ। धन्यवाद गर्छु ईश्वर परमेश्वर पितालाई धन्यवाद। येशू मसीहको नाउँमा सर्वशक्तिमान पिता महान हुन्छ। मेरो पहिलाको गवाई त पुरानो गवाई भएर सुनि नै रहनु भएको छ, यो नयाँ नयाँ गवाई दिएको हो मैले, अब यो गाउँतिर गएर आएको गवाई। अनि त्यही भएर यो मेरो गवाईले चाहिँ सबैजना जनहरूलाई दबाई भइसक्यो। म हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दा यही विश्राम गर्दै।